स्वागत छ भाइ बहिनीहरूलाई कक्षा 4 को नेपाली विषयको पाठ 11 मा रहेको नारायणहिटी दरबार सङ्ग्रहालय भन्ने आज म तपाईँलाई यो पाठको सबै अभ्यासको प्रश्नोत्तरको प्रश्नोत्तर लिएर आएको छु। पक्कै पनि तपाईँले यो चाहिँ पाठ पढिसक्नु भएको छ होला। आज हामी यसको प्रश्न उत्तर, यसको अभ्यासमा भएका सबै कुराहरू गर्छौँ। त शब्द भण्डारमा तल दिएका अर्थसँग मिल्ने शब्द पाठबाट खोजेर लेख्नुहोस् भन्ने छ। बहुमूल्य सेतो रत्नलाई के भनिन्छ? चाहिँ हिरा हुन्छ है। बहुमूल्य सेतो रत्न हिरा हो। त्यसै गरी दोस्रोमा मुकुट वा श्रीपेचलाई के भनिन्छ? यसलाई श्रीपेच भनेर भनिन्छ। मुकुट वा श्रीपेच शिरमा लगाउने। त्यसै गरी कुनै व्यक्तिको प्रतिमा, यसलाई शालिग भनिन्छ। कोही व्यक्तिको प्रतिमालाई के भनिन्छ? शालिग भनिन्छ। त्यसै गरी घमा कुनै वस्तु वा व्यक्तिको स्वरूप वा आकारलाई आकृति भनेर भनिन्छ। व्यक्तिको स्वरूप वा आकारलाई के भन्छ? आकृति भनिन्छ भने ङमा चाहिँ भत्किएको वस्तुलाई फेरि बनाउने कामलाई पुनर्निर्माण भनेर भनिन्छ है। भत्किएको वस्तुलाई फेरि बनाउने कार्य भनेको के हो? पुनर्निर्माण हो। अब चाहिँ समूह क ख र समूह ख बिच जोडा मिलाउनुहोस् भन्ने छ। यो सोधेको छ तपाईँले पक्कै पनि। सङ्ग्रहालय भनेको के हो? हो, महत्त्वपूर्ण वस्तु सङ्ग्रह गर्ने राखिएको ठाउँलाई सङ्ग्रहालय भनिन्छ। प्यागोडा शैली भनेको तलै पछि पाली निकालिने प्रकारको निर्माण शैली, एक प्रकारको यो चाहिँ शैली हुन्छ, तलै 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 तला भएको। पदक भनेको असल काम गरे बापत कसैलाई दिइने तकमालाई पदक भनिन्छ भने टेलिफोन भनेको तपाईँलाई थाहा छ, कुराकानी आदान प्रदान गर्न प्रयोग गरिने यन्त्रलाई टेलिफोन भनिन्छ। तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भन्ने छ। यहाँ मैले गरेको छु, हेर्नु त। यहाँ दिएका बगैँचा, तस्बिर, कार्यक्रम, भर्याङ, भ्रमण, सुरक्षा भन्ने शब्दहरू छन्। मेरो बगैँचामा थरी थरीका फुलफुलहरू छन्, एउटा भयो बगैँचा। मेरो बगैँचामा थरी थरीका फलफुलहरू छन्। त्यसै गरी दोस्रोमा छ चाहिँ यो तस्बिर छ। मेरो सुत्ने कोठामा गौतम बुद्धको र सरस्वतीको तस्बिर छ। गमा कार्यक्रम छ, मैले हाम्रो विद्यालयका हरेक कार्यक्रममा भाग लिन्छु। त्यसै गरी अर्कोमा छ भ्रमण भन्ने छ, भर्याङ भन्ने छ। आजकल बाँसको भर्याङको प्रयोग गरिँदैन। त्यसै गरी अर्को भ्रमण भन्ने छ, हामी कक्षा 4 का विद्यार्थीहरू दसैँ बिदामा पोखरा भ्रमण गयौँ। र सुरक्षा भन्ने छ, प्रहरीले जनताको जीवधनको सुरक्षा गर्छन् भन्ने भयो। यसरी तपाईँले वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। यो तल दिएको शब्दको शुद्ध उच्चारण गर्नुहोस्। सङ्ग्रहालय हो यो, सङ्ग्रहालय चाहिँ कक्ष, स्तम्भ, ओहोदा, झुम्बर र कल्की। अब यसमा नारायणहिटी दरबार सङ्ग्रहालय पाठको अनुच्छेद 1 मिनटभित्र सुस्वर वाचन गर्नुहोस् भन्ने छ। पक्कै पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यसै गरी अब दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। नारायणहिटी दरबार सङ्ग्रहालयको स्थापना कहिले भएको मौखिक उत्तर दिने हो। यसमा तपाईँले लामो भन्नु पर्दैन। विक्रम सम्वत 2065 साल असार 1 गते भएको हो भनेर लेख्नुहोला। विक्रम सम्वत 2065 साल असार 1 गते भएको हो। के त? नारायणहिटी दरबार सङ्ग्रहालयको स्थापना चाहिँ विश्व 2065 असार 1 गते। अब आयो खमा। सङ्ग्रहालयका कतिवटा कोठाका नाम जिल्लाका नामबाट राखिएका छन्? हो, सङ्ग्रहालयका 47वटा कोठाका नाम जिल्लाका नामबाट राखिएका छन्। सङ्ग्रहालयमा भएका 47वटा कोठा कक्ष होइन, कोठाका नाम चाहिँ जिल्लाबाट राखिएका छन्, जिल्लाका नामबाट। धनुषा कक्षमा के सङ्कलन गरिएको छ? धनुषा कक्षमा शाहकालका पदकहरू, शाहकालका मेडलहरू, पदकहरू सङ्कलन गरिएको छ। शाहकालका पदकहरू धनुषा कक्षमा। घमा छ शिरपेच र राजदण्ड कुन कक्षमा राखिएको छ? शिरपेच र राजदण्ड चाहिँ रूपन्देही कक्षमा राखिएको छ है। शिरपेच र राजदण्ड कहाँ छ? रूपन्देही कक्षमा राखिएको छ। अब आयो तलको वाक्य पाठका कुन कुन अनुच्छेदमा रहेका छन् त? कुन कुन अनुच्छेदमा छन् त? यस सङ्ग्रहालयमा साना ठुला गरी 70 भन्दा बढी कोठाहरू रहेका छन्। यो चाहिँ कुन अनुच्छेद? पाठको दोस्रो अनुच्छेदमा छ है। यो तपाईँले पाठ पढ्नु भने थाहा पाउनुहुन्छ, यो चाहिँ पाठको दोस्रो अनुच्छेदमा छ। यस सङ्ग्रहालयमा साना ठुला गरी 77 भन्दा बढी कोठा रहेका छन् भन्ने। अब खमा राज सिंहासनमा सुन चाँदीको प्रयोग गरिएको छ। यो कुन अनुच्छेदमा छ? यो चाहिँ पाँचौँ अनुच्छेदमा छ। यो चाहिँ पाँचौँ अनुच्छेदमा लेखिएको छ यो कुरा है। त्यसै गरी गमा कल्की हुमायूँ चराको शिरबाट बनाइएको छ। यो चाहिँ आठौँ अनुच्छेदमा छ। यो चाहिँ पाठको आठौँ अनुच्छेदमा उल्लेख गरिएको छ। त्यसै गरी अर्को छ त्रिभुवन सदन हुँदै सुन्दर बगैँचा पुगिन्छ। यो चाहिँ नवौँ अनुच्छेदमा यो उल्लेख गरिएको छ। नवौँ अनुच्छेदमा उल्लेख गरिएको छ त्रिभुवन सदन हुँदै सुन्दर बगैँचा पुगिन्छ भनेर। तल दिएका प्रश्नको उत्तर लेख्नुहोस्।
कास्की बैठकमा कस्ता कार्यक्रम आयोजना गरिन्थे भन्ने छ। हो, कास्की बैठकमा शपथ ग्रहण समारोह र राजकीय भ्रमणमा आएका विदेशी पाहुनाहरूलाई स्वागत जस्ता कार्यक्रम आयोजना गरिन्थ्यो। कास्की बैठकमा के गरिन्थ्यो? शपथ ग्रहण समारोह हुन्थ्यो। त्यसै गरी राजकीय भ्रमणमा आएका विदेशी पाहुनाहरूलाई स्वागत जस्ता कार्यक्रम आयोजना गरिन्थ्यो। कुनमा? कास्की कक्षमा शपथ ग्रहण कार्यक्रम हुन्थ्यो, समारोह हुन्थ्यो र राजकीय भ्रमणमा विदेशबाट आएका पाहुनाहरूलाई स्वागत जस्ता कार्यक्रम आयोजना गरिन्थ्यो। प्रश्न खमा गोर्खा कक्षलाई किन सङ्ग्रहालयको मुख्य आकर्षण मानिन्छ? गोर्खा कक्षलाई किन मानिन्छ? किनकि यस कक्षमा राज सिंहासन रहेको छ जसमा सुन चाँदीको प्रयोग गरिएको छ। राज सिंहासन भएको हुँदाखेरि है, यसमा राज सिंहासन भएको हुँदाखेरि यसलाई मुख्य आकर्षणको मुख्य केन्द्र मानिन्छ, किनकि यस कक्षमा राज सिंहासन रहेको छ। गमा शिरपेचमा कुन कुन धातुको प्रयोग गरिएको छ? शिरपेचमा हिरा, मोती, मणिक जस्ता हिरा, मोती, मणिक, सुन जस्ता धातुको प्रयोग गरिएको छ। शिरपेचमा हिरा, मोती, मणिक, सुन जस्ता। रूपन्देही कक्ष किन प्रसिद्ध छ? रूपन्देही कक्ष चाहिँ किनकि यस कक्षमा शिरपेच र राजदण्डको राखिएको छ। रूपन्देही कक्ष किन प्रसिद्ध छ त भन्दाखेरि यसमा शिरपेच र राजदण्ड चाहिँ राखिएको छ। अर्को चाहिँ अब हामी हेरौँ नारायणहिटी दरबार सङ्ग्रहालय पाठको पाँचौँ अनुच्छेदबाट चारवटा प्रश्न बनाउनुहोस्। पाँचौँ अनुच्छेद पढ्नुहोला, त्यसबाट तपाईँले यस्ता प्रश्न बनाउन सक्नुहुन्छ। जुम्ला कक्षबाट कुन कुन कक्षमा पुगिन्छ एउटा प्रश्न हुन्छ। खमा चाहिँ जुम्ला कक्षको छाना कुन शैलीमा निर्मित छ, दोस्रो हुन्छ। जुम्ला कक्षको छाना चाहिँ कुन शैलीमा बनाएको छ त भनेको। गमा जुम्ला कक्षको मुख्य आकर्षक के हो? त्यसै गरी भमा राज सिंहासनमा कुन कुन धातुको प्रयोग गरिएको छ? यस्ता खालका प्रश्नहरू तपाईँले बनाउन सक्नुहुन्छ, अरू पनि बनाउन सकिन्छ। हो, यी चाहिँ प्रश्नहरू। जुम्ला कक्षबाट कुन कुन कक्षा पुगिन्छ, जुम्ला कक्षको छाना कुन शैलीमा निर्मित छ, जुम्ला कक्षको मुख्य आकर्षक के हो, राज सिंहासनमा कुन कुन धातु प्रयोग गरिएको छ। तलको अनुच्छेद पढ्नुहोस् र शिक्षकको सहायताले मुख्य विषय टिप्पणी गर्नुहोस् भने तपाईँले यसमा जुम्ला कक्षलाई नारायणी सङ्ग्रहालयको मुख्य आकर्षण मानिन्छ, एउटा मुख्य पोइन्ट यो चाहिँ बुँदा हो। यस कक्षको छाना प्यागोडा शैलीमा निर्माण गरिएको छ, दोस्रो हुन्छ। यसको मुख्य आकर्षण राज सिंहासन हो, तेस्रो महत्त्वपूर्ण बुँदा छ यो चाहिँ विषयवस्तु। अर्को राज सिंहासनमा सुन चाँदीको प्रयोग गरिएको छ। त्यसै गरी यसको नेपाली कालीगरद्वारा बनाइएको हो। गोर्खा कक्षमा चारवटा अग्ला अग्ला स्तम्भ समेत रहेका छन्। स्तम्भका माथिल्ला भागमा शक्तिको देवी अष्टमाता र अष्टभैरवका आकृति कोरिएका छन्। 2047 सालको संविधान यसै कक्षबाट घोषणा गरिएको थियो। यस कक्षमा सुशोभन समारोह, युवराज घोषणा जस्ता कार्यक्रम गरिन्थ्यो भनेर भन्न सकिन्छ। यस दिएको समाचार पढ्नुहोस् र आफ्नो विद्यालयमा सञ्चालन गरिएको कुनै एउटा समाचारको बारेमा तपाईँले तयार गर्न सक्नुहुन्छ। कुनै कविता प्रतियोगिता, विद्यालयमा हुने कुनै वाद विवाद, हाजिरी जवाफ तपाईँले गर्न सक्नुहुन्छ। अब आयो दिएको भित्तेपात्रो अध्ययन गर्नुहोस्, दिएका प्रश्न उत्तर दिनुहोस्। भित्तेपात्रो हेर्नु त यो वैशाख महिनाको 2078 सालको छ। यसमा हामी माथिको पात्रो अनुसार वैशाख महिना कति दिन रहेको छ? हो, यसमा वैशाख महिना चाहिँ 31 दिनको रहेको छ, 31 दिन। किन तपाईँले 31 दिनसम्म लेख्नुहुन्छ यहाँ। वैशाख महिना 31 दिनसम्म रहेको छ। त्यसै गरेर अर्को छ खमा महिनाको पहिलो मङ्गलबार कुन पर्व परेको छ? महिनाको पहिलो मङ्गलबार चाहिँ चैते दसैँ परेको छ। हेर्नु त पहिलो मङ्गलबार भन्नेमा तपाईँले माथि हेर्नुहुन्छ। हो, यो महिनाको पहिलो मङ्गलबार चैते दसैँ परेको छ। त्यसै गरेर वैशाख महिनामा कतिवटा बुधबार परेका छन्? वैशाख महिनामा 5वटा बुधबार परेका छन्। पाँचवटा बुधबार तपाईँले लेख्न सक्नुहुन्छ। हेर्नु त 5वटा बुधबार छ यहाँनिर। हो, बुधबार 1 2 3 4 5 है। अर्को छ विश्व रेडक्रस दिवस कहिले मनाइन्छ? विश्व रेडक्रस दिवस चाहिँ वैशाख 25मा अथवा यो चाहिँ मे महिनाको 8 तारिकमा मनाइन्छ। विश्व रेडक्रस दिवस वैशाख 25मा मनाइन्छ। माथिको भित्तेपात्रो अनुसार 2078 साल जेठ 1 गते कुन बार पर्छ? यो चाहिँ जेठको 1 गते चाहिँ शनिबार पर्छ है, किनकि 31 गते मसन्तरको दिन, वैशाखको अन्तिम दिन शुक्रबार छ, जेठको पहिलो दिन चाहिँ शनिबार पर्दछ। अब यो चाहिँ तपाईँले पढ्नु होला, यसरी तपाईँले यसमा क्लासमा गर्न सक्नुहुन्छ।
यहाँनिर हेरौँ त, यो चाहिँ कोष्टकमा दिएको विभक्ति छानी प्रयोग वाक्य प्रयोग गर्नुहोस् भनेको छ। गाईले हुन्छ यसमा, गाईले घाँस खायो, बहिनीलाई फुटबल मनपर्छ, टेबलमा पुस्तक छन्, रुखबाट पात खस्यो, भाइको झोला राम्रो छ। नारायणहिटी दरबार सङ्ग्रहालय पाठबाट लिएर लाई विभक्ति प्रयोग गरिएका कुनै एक एकवटा वाक्य भनेपछि काशी कक्षमा विदेशी पाहुनाहरूलाई स्वागत गरिन्थ्यो, लाई भए। यसै कक्षबाट तत्कालीन राजा ज्ञानेन्द्र शाहले ले आयो यहाँ दरबार छुन्ने घोषणा गरेका थिए। लिएर लाईको प्रयोग गरेर तपाईँले यसो लेख्न सक्नुहुन्छ। चारमा छ नारायणहिटी दरबार सङ्ग्रहालय पाठबाट रस्सो इकार र अरस्सो उकार प्रयोग गरिएका पाँचवटा शब्दहरू भन्ने छ हेर्नु त है। नारायणहिटी सङ्ग्रहालय प्रवेश गर्दा सिँढी होइन, हिटी सिँढी उक्लिनुपर्छ होइन, उक्लिनुपर्छ भन्ने भयो। काश कक्षमा विदेशबाट आएका पाहुनाहरूलाई होइन स्वागत गरिन्थ्यो, गरी पनि छ, बाजुरा, जुम्ला, तस्बिर, कुर्सी, टेबल, यस्तै तपाईँले गोर्खा सैँतिसमा पुगिन्छ। गोर्खा कक्षको दायाँपट्टि मुगु। अब चाहिँ हेरौँ त, यो सुनाइ र बोलाइ छ। सुनाइ पाठ 11 सुन्नुहोस्, तपाईँले पढ्नु होला, सुन्नु होला। त्यसपछि मौखिक उत्तर। अर्घा दरबार कुन जिल्लामा पर्छ? अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिकामा पर्छ। यो अर्घाखाँची जिल्लामा पर्छ है। कुन जिल्लामा पर्छ? अर्घाखाँची जिल्लामा पर्छ अर्घा दरबार। दोस्रोमा अर्घा दरबारको निर्माण कति वर्ष पहिले भएको थियो? 700 वर्ष अघि 2400 राज्यको शासनकालमा भएको अर्घा दरबारको स्थापना 700 वर्ष अघि भएको थियो। अर्घामा कहिले मेला लाग्छ? कोजाग्रत पूर्णिमाको दिन मेला लाग्छ। कोजाग्रत पूर्णिमाको दिन मेला लाग्छ। अर्घा दरबार किन महत्त्वपूर्ण रहेको छ? किनकि यो दरबार धार्मिक तथा पुरातात्विक पक्षले महत्त्वपूर्ण रहेको छ। धार्मिक र पुरातात्विक पक्षको लागि चाहिँ महत्त्वपूर्ण मानिएको छ। यो चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अर्को दिन म फेरि तपाईँको लागि पाठ 12 सम्बन्धी लिएर आउनेछु। धन्यवाद।